हाम्रो राष्ट्रिय गान बजाएर कार्यक्रमलाई स्वागत गर्न गइरहेका छौँ।
बालबालिकालाई श्रममा संलग्न गराउनु कानुनी तथा सामाजिक अपराध हो। बाल श्रममुक्त वडा घोषणा कार्यक्रम मिति 2078 नुन महिना 11 गते, स्थान पिप्ले, आयोजना रघुगंगा गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय मफात म्याग्दी।
उहाँले कार्यक्रमलाई हाम्रो ब्यानर पढेर कार्यक्रमको उद्घाटन गरिसक्नु भएको छ। यस्तै गरी हाम्रो स्वागत मन्तव्य तथा आजको यस कार्यक्रममाथि प्रकाश पार्नका लागि हाम्रो महिला तथा बालबालिका शाखा प्रमुख श्री सावित्री सुवेदीज्यूलाई यसमा मञ्चमा हार्दिक स्वागत गर्न चाहन्छु।
हाम्रो यातायात व्यवसायी, निर्माण व्यवसायी का प्रतिनिधिज्यूहरू, के युवा क्लबका अध्यक्ष उपाध्यक्ष प्रतिनिधिज्यूहरू, हाइड्रोका प्रतिनिधि प्रमुख प्रतिनिधिज्यूहरू, त्यस्तै गरी यस हाम्रो बालश्रम मुक्त वडा घोषणा कार्यक्रमलाई सफल पार्नको लागि हाम्रो निमन्त्रणलाई स्वीकारका लागि हाम्रो यस गाउँपालिकालाई छनौट गरेको थियो, जसमा छनौटमा आर्थिक वर्ष 77-78मा जम्मा 20वटा स्थानीय तहहरू परेका थिए। स्थानीय तहमा छनौटमा हाम्रो यो गाउँपालिका गण्डकी प्रदेशमा मात्र एउटा गाउँपालिका छनौटमा परेको थियो। यो हाम्रो अत्यन्त खुसीको कुरो हो। र अहिले थप गरी आर्थिक वर्ष 78-79मा 50वटा स्थानीय तहलाई बालश्रममुक्त स्थानीय तह घोषणा गर्ने सरकारको लक्ष्य लिएको छ। र आर्थिक वर्ष 2082मा सम्पूर्ण देशलाई नै बालश्रममुक्त गाउँपालिका घोषणा गर्ने लक्ष्य सरकारको रहेको छ। त्यसै लक्ष्य अनुरूप नै हाम्रो गाउँपालिकाले सम्पूर्ण 1100 भन्दा बढी घरधुरी सर्वेक्षण गरी सम्भावित बालश्रमिक तथा जोखिममुक्त बालबालिकाहरूको सर्वेक्षण गरेको थियो, जसमा हाम्रो बालश्रमिकै ठ्याक्कै बालश्रमिकै भएका बालबालिकाहरू त यकिन हुन सकेन, भएन, यहाँ रहेनन्। जस कारणले गर्दा हाम्रो बालश्रममुक्त वडा घोषणा कार्यक्रमलाई अगाडि बढेको छ। र एक बालश्रमिकै नभए तापनि सम्भावित भोलिका दिनमा हुन सक्ने सम्भावित बाल श्रमिक तथा अति विपन्न बालबालिकाहरू 150 जनालाई छनौट गरिएको थियो। र तिनै छनौट भएका बालबालिकालाई हामीहरूले शैक्षिक सामग्री वितरण, झोला तथा ड्रेस वितरण गरेर उनीहरूलाई बालश्रममुक्त वडा घोषणा गर्ने साथै त्यो घोषणा गर्ने कार्यक्रम आज रहेको थियो। यो हाम्रो प्रथम सुरुमा अस्ति बेगमा गरिएको थियो, 7 गतेबाट बेगमा गरिएको थियो भने आज दोस्रो दिन रहेको छ हाम्रो यो वडामा। तर यो वडा घोषणा कार्यक्रम वडा समितिबाट मात्र को निर्णय अनुसार पनि हुन सक्थ्यो, तर हामीले औपचारिक रूपमा कार्यक्रम गऱ्यौँ भने सम्बन्धित सम्पूर्ण सरकारवाला निकायहरू लगायत सम्पूर्ण बालबालिका अभिभावकहरूलाई एउटा सूचना जानेछ, एउटा राम्रो मेसेज जानेछ, सबैलाई जानकारी हुनेछ भनेर हामीले औपचारिक रूपमा कार्यक्रम गरेका छौँ। र यस बालश्रममुक्त वडा घोषणा गर्नको लागि हामी एक्लै एउटा पालिका एउटा निकायले मात्रै सम्भव छैन। यसमा हामी सम्पूर्ण तपाईँहरू उपस्थित हुनुभएका सम्पूर्ण सरकारवाला निकाय, सङ्घ संस्थाहरू, प्रतिनिधिहरू, सम्पूर्ण सरकारी निकाय प्रतिनिधिहरूले साथ र सपोर्टमा मात्रै हामीले यो बालश्रममुक्त वडा घोषणा गर्न सक्दछौँ। यो कुनै पनि एउटा निकायले मात्रै सम्भव छैन। यहाँहरूको साथ सपोर्ट चाहिँ हुनेछ भन्ने म अपेक्षा गर्दछु। आजको मितिमा बालश्रममुक्त वडा घोषणा हुँदैछ, तर वडा घोषणा मात्रै हुने कुरो ठुलो होइन, तर यसलाई व्यावहारिक रूपमा लागू गर्नको लागि हाम्रो वरिपरि, हाम्रो स्थानीय तहमा वरिपरि हामी सम्पूर्ण जुन नेतृत्वमा रहेका छौँ, जुन निकायहरू छौँ, जुन प्रतिनिधिहरू छौँ, उहाँहरूले जुन बालबालिका बालश्रमिकहरू छन् भने चाहिँ तिनीहरूलाई पहिचान गरेर यसलाई बालश्रमिक लगाउनु हुँदैन भन्ने कुरा मेसेज दिनु जरुरी छ। र विद्यालय बाहिरका बालबालिकालाई हामीले विद्यालयभित्र ल्याउनको लागि यहाँ सम्पूर्णहरूको हात अवश्य नै यो एकदम महत्त्वपूर्ण भूमिका खेल्नेछ र यहाँहरूले पनि सहयोग साथ दिनुहुन्छ भन्ने शिक्षा सम्बन्धी बालबालिकालाई छुट्टै व्यवस्था गरेको छ। त्यसकारणले हामीले यो बालबालिकालाई हाम्रो भोलि यो बालबालिका भनेका आजका बालबालिका भोलिका भोलि कर्णधार भएका हुनाले हामीले शिक्षाबाट सुविधा दिन सक्यौँ भने, वञ्चित गरिएन भने भोलिका दिनमा सक्षम एक असल नागरिक बन्न सक्दछन्। यसका लागि तपाईँहरूको हाम्रो साथ अनिवार्य छ भन्ने कुरा यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु।
यहाँहरूको उपस्थिति पनि रह्यो र मैले यहाँहरूलाई विद्यार्थी भाइ बहिनीहरूलाई हामीले थप यो शैक्षिक सामग्री वितरण कार्यक्रम पनि राख्यौँ। यसको अर्थ के हो भने विद्यार्थीहरूलाई शैक्षिक सामग्री उपलब्ध गराउँदै गर्दा यदि विद्यालय नगएकै बालबालिकाहरू छन्, बाल शोषणमा परेका छन् भने उनीहरूको लागि पनि हौसला होस्, उनीहरूलाई पनि विद्यालय जाने सोच आओस्, जोस जाँगर आओस्। यदि हामी अभिभावकहरूले एउटा छोराछोरीलाई विद्यालय पठाएका छौँ, एउटा छोराछोरीलाई घरमा काम गराएका छौँ भने पनि त्यो होइन रहेछ, विद्यालय पठाउनु पर्ने रहेछ भन्ने एउटा सोच जागोस्। यो कारणले गर्दा आज हामी विद्यार्थी भाइ बहिनीहरूलाई यो शैक्षिक सामग्री वितरण गर्ने एउटा।
सफलताको शुभकामनासहित शुभकामना दिन चाहन्छु। म र मेरो म प्रतिनिधित्व गर्ने तर्फबाट यो साइडहरू।
भन्ने विषयमा यो आज गरिएको कार्यक्रममा सबैजना बुवा मुवाहरू, दाजुभाइ तथा दिदीबहिनीहरूले बुझ्नुपर्ने कुरा त्यही हो। साना साना उमेर नपुगेका बाबु नानीहरूलाई काम गराउनु हुँदैन।
ती बालबालिकाहरूलाई केही हामीले यहाँ देखेअनुसार शैक्षिक सामग्रीहरू, केही स्टेसनरी सामग्रीहरू यहाँ वितरण गर्ने देखियो। यसलाई पनि आगामी वर्षहरूमा पनि निरन्तरता दिनुपर्छ। र अर्को कुरा, यो डाटा सङ्कलन गर्ने कुरालाई पनि प्रभावकारी बनाउनुपर्छ, किनभने अझै पनि हामीले देखिरहेछौँ विद्यालय तहमा हेर्दा पनि कोही विद्यालयमा दिनै पर्ने विद्यार्थीहरू पनि अझै छुटेका हुन सक्छन् र त्यो बालबालिकाहरूलाई बालश्रम मुक्त बनाउनलाई त्यो घरको अभिभावकहरूलाई रोजगारी दिनुपर्ने हो कि के गर्नुपर्ने हो, त्यतातिर पनि हाम्रो वार्ड कार्यालय गाविसहरूले चाहिँ सरी गाउँ कार्यपालिकाको कार्यालयले त्यताप्रति पनि ध्यान दिनुहुनेछ। र त्यसो गर्यो भने जो बालबालिकाहरू 14 वर्ष मुनिका बालबालिकाहरू विद्यालय आउँछन्, ती बालबालिकाका घर परिवारमा आर्थिक अवस्था कमजोर छ, ती घर परिवारलाई आर्थिक सहायता पुग्ने किसिमका कार्यक्रमहरू हामीले त्यो ठाउँ टोलमा लान सकियो भने ती बालबालिकाहरू स्वाभाविक रूपमा विद्यालय आउँछन्। उसको घरमा खानै पुग्दैन, ऊ बच्चाले नै काम गर्नुपर्छ भने अथवा ऊ बच्चाहरू घरबारविहीन अथवा बाबुआमाविहीन पनि कोही बच्चाहरू हुन्छन्, त्यस्ता बच्चाहरूलाई पनि हामीले त्यस्तो किसिमको चाहिने राहत दिनुपर्ने हुन्छ। ती राहत।
बाल शोषण भइराखेको छ, सहर बजारमा अत्याधिक भइराखेको छ। यस्ता कुराहरू हाम्रो गाउँमा भन्दा पनि यो कुराहरू हाम्रो सिङ्गो देश नै लागि पर्नुपर्छ। बच्चाहरू भनेको भविष्यका कर्णधार हुन्। अहिले हामीले पढ्ने उमेरमा भाँडा दस्काइयो भने ती बच्चाहरूले कहिले ज्ञान पाउने, कहिले बुद्धि आउने, तिनीहरूले अनि त्यसपछि हामीले कस्तो खालको प्रतिफल पाउने। यसकारण हामी अब आउने नयाँ बच्चाहरूलाई कसरी यिनीहरूको भविष्य निर्धारण गर्ने भन्ने कुरामा हामी सम्पूर्ण लागि पर्न नै पर्छ। कुनै कुरा फलानाको छोरा हो यस्तो भनेर हिँड्नुभन्दा पनि हाम्रो मानवताको हिसाबले पनि हामी सम्पूर्ण लागि पर्न पर्छ।
गाउँपालिका अन्तर्गतको वार्ड नम्बर 3 ले यसलाई एउटा अग्रसर वडामुक्त के अरे बाल श्रममुक्त वडा घोषणा गर्ने जुन अवसर पायो, उहाँहरूलाई पनि म बधाई दिन चाहन्छु। विशेष गरी यो बाल श्रम मुक्त घोषणा गर्नका लागि विशेष गरी शिक्षक सर र बुवाआमाहरू सबै उपस्थित हुनुभएको छ। उहाँहरूको एकदम निकटतम र नजिकको सम्बन्ध छ। विशेष गरी उहाँहरूले नै उहाँहरूलाई मोटिभेसन गर्ने र उहाँहरूको एकदम तारतम्यको सम्बन्ध भएको कारणले गर्दाखेरि उहाँहरूबाट नै यस्ता कुराहरू उत्प्रेरक गराउने, उत्साह गराउने कुराहरूमा उहाँको असर र भूमिका हुनेछ भन्ने म कामना गर्न चाहन्छु। र विशेष गरी यो रघुगंगा गाउँपालिका अन्तर्गतको हाम्रो हाइड्रो भएको कारणले गर्दा यहाँ विशेष गरी झन्डै झन्डै हाम्रो अफिसमा 40-50 जनाको कामदारहरू छन् र हामी अन्तर्गतको ठेकदारमा झन्डै झन्डै 400 कर्मचारी भएको कारणले गर्दाखेरि हामीहरू पनि यसमा चाहिँ यो कार्यक्रमलाई सक्रिय र सफलता कुरा सहयोग गर्नका लागि हाम्रो हाइड्रो पावर प्रतिबद्धता रहनेछ। र विशेष गरी हामीले जेटीमा पनि यो किसिमको कार्यक्रम यो हाम्रो 16-17 वर्ष 16-14 वर्षभन्दा मुनिका कोही कामदारहरू त्यस्तो रहेछन् भने हामी निरन्तर मोनिटरिङ गर्नेछौँ, हामीले डाटा उपलब्ध गराउनेछौँ र यहाँहरूले दिएको साथ सहयोग र सपोर्टलाई हामीले निरन्तरता दिनका लागि हाम्रो भूमिका अझ बढाउनेछौँ भन्ने म कामना गर्न चाहन्छु।
दिँदै हाम्रो अबको कार्यक्रम भने हाम्रो सम्भावित जोखिमयुक्त बालबालिकाहरूलाई शैक्षिक सामग्रीहरू वितरण गर्ने कार्यक्रम रहेको छ। यो चाहिँ हाम्रो अघिल्लो अब सर्वेबाट हामीले विद्यालयका बालबालिका घर घरमै गएर सङ्कलित गरिएको विवरण हो। यसमा चाहिँ अब कतिपय बालबालिकाहरू लक्षित वर्गमा पर्ने भए पनि छुटेका हुन सक्छन्। अहिले चाहिँ हामीसँग 28 जनाको नामावली हामीसँग छ।
पुरुष र महिलाको दुईवटा
केटीहरूको लाइन छुट्टै, केटाहरूको लाइन छुट्टै गरी बसिदिनु हुन अनुरोध गर्दछु है।
झोला, एकजनाले झोला दिनु,
ल,
पहिले वितरण गर्ने, लिएर हातमा लिएर र तालीले सबैलाई ताली दिनु होला है।
सबैजनाले ताली बजाउन कन्जुसाइ नगरिदिनुहोस्।
गौरव हो,
दिवस कार्की, दिवस कार्की लाइनमा बसिदिनुहोस्, लाइनमा।
उता हेर बाबु,
सलिना मिजार,
महिला
सङ्गीता परियार, सङ्गीता परियार, विमला नेपाली लाइनमा अगाडि आएर बसिदिनु। सङ्गीता, विमला नेपाली। त्यसै गरी किस्मत कार्की भाइ अगाडि आइदिनु होला। सोनिया मगर, सलिना थापा।
बालश्रम निवारण सम्बन्धी राष्ट्रिय गुरु योजना 2075-2085 ले विक्रम सम्वत 2079 सम्ममा निकृष्ट र शोषणयुक्त प्रकारका बालश्रम निवारण गर्ने र विक्रम सम्वत 2082 सम्ममा सबै प्रकारको बालश्रम निवारण गर्ने लक्ष्य लिएको छ। राष्ट्रिय योजना आयोगको मध्यकालीन खर्च संरचना MTEF आब 2078-79 देखि 2080-81 ले आब 2078-79 मा बालश्रम मुक्त हुने स्थानीय तहको सङ्ख्या 50 तोकेको छ। सो अनुसार रघुगंगा गाउँपालिकाको आयोजनामा आज मिति 2078 9 महिना 11 गते रघुगंगा 3 पिप्लेमा बालश्रम मुक्त घोषणा कार्यक्रममा यस वडाभित्रका हामी यातायात व्यवसायी, होटल व्यवसायी, निर्माण व्यवसायी, कृषक, योजना आयोजनाका पदाधिकारीहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, शिक्षक, अभिभावक, युवा क्लब, आमा समूह, जनप्रतिनिधि बालश्रम मुक्त वडा निर्माण गर्नका लागि भ्याए अनुसारको कार्य गर्न गराउन प्रतिबद्ध छौँ। 1 नम्बर।
कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइसकेका छौँ। यसै क्रममा हाम्रो आजको प्रमुख अतिथिज्यू यस रघुगंगा गाउँपालिका उपाध्यक्ष श्री कमला त्रिजाज्यूबाट आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आउँदाखेरि उहाँहरूलाई पनि हौसला बढ्छ र हाम्रो बुवा आमाहरूले पनि आफ्नो विद्यार्थी भाइ बहिनीहरूलाई पढाइमा ध्यान दिनुपर्छ, किनकि पढाइ जस्तो ठुलो अरू केही छैन। र हाम्रो शिक्षक सरहरूले भन्नुभएको थियो, वडामा कुनै योजनाको कामहरू गर्दै आउँदाखेरि त्यहाँ पनि कामहरू लगाउनु हुँदैन है भन्ने कुराहरू उठाउनुभयो। हो, हामीले योजनाका कामहरू हुन्छन्, उहाँहरूलाई पनि हामीले लगाउनु हुँदैन र हामीले बाल मुक्त वडा घोषणा गरेको हुँदाखेरि हामीले लागू नै गर्नुपर्छ, यो निरन्तर गर्नै नै पर्छ हामीले। र हाम्रो रघुगंगा गण्डकी प्रदेशमा म्याग्दी जिल्लामा हाम्रो रघुगंगा गाउँपालिका बाल वडा घोषणा हुँदै आउँदाखेरि हामी एकदमै खुसी छौँ र पहिला हाम्रो।
लाई दण्ड सजायको प्रावधान पनि राखिसकेको हाम्रो संविधानमा व्यवस्था भइसकेको अवस्थामा बालबालिकालाई उचित शिक्षा दिँदै उनीहरूलाई सही कार्यहरूमा लगाउने र श्रम शोषण नगर्ने र उनीहरूलाई शिक्षा दीक्षाबाट चाहिँ वञ्चित नगराउने भन्ने प्रमुख नाराका साथ नेपाल अधिराज्यभरिमा, त्यसमाथि पनि गण्डकी प्रदेशभित्रमा हाम्रो रघुगंगा गाउँपालिका यो कार्यक्रमभित्र पर्दै जाँदा रघुगंगा गाउँपालिका सम्भवतः मलाई लाग्छ भाग्यमानी गाउँपालिका जस्तो हामीले महसुस गरेका छौँ। र साथसाथै बालबालिका भोलिका भविष्यका कर्णधार हामी सबैले जानेको बुझेको कुरा हो। र हिजोको जस्तो अवस्था अहिले सरकारले स्थानीय तहमा धेरै कुराहरूको अधिकार दिँदै गर्दै जाने क्रममा बालबालिकालाई पहिलो प्राथमिकतामा राखेर बालबालिकाहरूलाई उचित शिक्षा दीक्षा दिने र अनुशासित बनाउने र सँगसँगै अत्यन्तै गरिब निमुखा बालबालिकाहरू जो आर्थिक अवस्थाको कारणले गर्दा शिक्षाबाट वञ्चित हुनुपर्ने जुन अवस्था छ, त्यसमा नेपाल सरकारले सकेको सहयोग गर्ने र उनीहरूलाई शिक्षा दीक्षाको दायराभित्र ल्याउने र बाल श्रममा कुनै पनि अवस्थामा चाहिँ प्रयोग नगर्ने जुन प्रतिबद्धताका साथ अघि भर्खरै मात्रै हाम्रो प्रज्यूले जुन प्रतिबद्धता जाहेर गर्नुभयो, पढेर हामीलाई सुनाउनु भयो, हामीले पढ्यौँ र हामीले त्यसको चाहिँ प्रतिबद्धता पनि हामीले व्यक्त गरिसक्यौँ। यो अवस्थामा हामीहरूले हाम्रो संयन्त्र, हाम्रो काम गर्ने प्रयासले हामीले हाम्रो वडामा सबैतिर हामीहरूले हाम्रो जनशक्ति लगाएर परीक्षण गर्दै गर्दा, सर्वेक्षण गर्दै गर्दा बाल श्रम नभेटिएको तर शिक्षा र दीक्षामा केही मात्रामा केही विद्यार्थीहरू अत्यन्तै आर्थिक अवस्थाका कारणले गर्दा केही गाह्रो भएको अनुभूतिका साथ हाम्रो सर्वे टोलीले जुन हामीलाई नेम लिस्टहरू उहाँहरूले चाहिँ तयार पार्नुभयो, उहाँहरूलाई केही सानो भए पनि एउटा सामग्री वितरण गरेर उहाँहरूलाई सहयोग गर्ने जुन हामीले कार्यक्रममा यहाँहरू सहभागी हुनुभयो।